अध्यादेश पास नभए राष्ट्रपति हट्छन् रे। के यो साँच्चै सत्य हो कि केवल अफवाह? आज हामी नेपालको संविधान अनुसार यसको वास्तविकता खुलासा गर्नेछौँ। सबैभन्दा पहिले बुझौँ, अध्यादेश भनेको के हो। अध्यादेश भनेको सरकारले संसद नचलिरहेको बेला ल्याउने अस्थायी कानून हो। यसलाई तुरुन्त लागू गर्नका लागि प्रयोग गरिन्छ। अब मुख्य प्रश्न, यदि अध्यादेश पास भएन भने के हुन्छ? संविधान अनुसार अध्यादेश संसदमा पेश भएपछि 30 दिनभित्र पास हुनुपर्छ। यदि पास भएन भने त्यो अध्यादेश स्वतः खारेज हुन्छ। यति मात्रै हुन्छ। अब सबैभन्दा ठूलो भ्रम, अध्यादेश पास नभए राष्ट्रपति हट्छन्? यसको उत्तर हो स्पष्ट रूपमा होइन। किनभने अध्यादेश ल्याउने निर्णय सरकारको हुन्छ। राष्ट्रपति केवल त्यसलाई औपचारिक रूपमा जारी गर्ने व्यक्ति हुन्। यदि अध्यादेश असफल भयो भने त्यसको राजनैतिक जिम्मेवारी सरकारको हुन्छ, राष्ट्रपतिको होइन। राष्ट्रपतिलाई हटाउने प्रक्रिया भने पूर्ण रूपमा अलग र गम्भीर हुन्छ। त्यसैले याद राख्नुहोस्, अध्यादेश पास नभई केवल कानून खारेज हुन्छ, राष्ट्रपति हट्दैनन्। सत्य जान्नुहोस्, अफवाह होइन। यस्तै स्पष्ट र तथ्यमा आधारित भिडियोका लागि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोस्।